दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबरमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकलाई थाहा नै छ, हामी देशका विभिन्न जिल्लामा जान्छौँ, फरक काम गरेका व्यक्ति, फरक प्रतिभा भएका व्यक्ति र फरक देखिने व्यक्तिहरूलाई पनि इन्टरभ्यू लिन्छौँ र पक्कै पनि तपाईँले रुचाइदिनु भएको छ। र आज पनि म आइपुगेको छु कपिलवस्तुको जितपुर भन्ने ठाउँमा। यहाँ एकजना सानो कदले सानो नानी हुनुहुँदो रहेछ, 15 वर्षको, तर कदले एकदमै होची नानी हुनुहुँदो रहेछ। तपाईँले यदि युट्युबमा एक्टिभ हुनुहुन्छ भने तपाईँले देखि पनि सक्नुभएको छ होला, उहाँको भिडियोहरू पनि एकदमै राम्रो, धेरै दर्शकले रुचाउनु भएको थियो। र म उहाँकै घरमा आइपुगेको छु र उहाँलाई म भेट्नको लागि भित्र जान्छु। उहाँहरू पर्खिराख्नु भएको छ मलाई र एकदमै भिडियोलाई अन्तिम समय हेरिदिनु होला, लाइक कमेन्ट र सेयर गरिदिनु होला। उहाँ एकदमै रमाइलो मान्छे पनि हुनुहुन्छ र यहाँ उहाँहरूको फ्यामिलीहरू बसिराख्नु भएको छ बाहिर, तपाईँले देख्न सक्नुहुन्छ। र पक्कै पनि भिडियोलाई अन्तिम समय हेर्नु होला, म यो पनि आग्रह गर्न चाहन्छु। र यहाँ हजुरहरूलाई सुरुमा त नमस्कार है त, सबैलाई नमस्कार।
नमस्कार।
उहाँ चाहिँ उहाँकै भाइहरू हुनुहुन्छ उहाँ?
हजुर, अलि यता।
ए, कति कति वर्षको हुनुहुन्छ उहाँहरू?
यिनी 8 वर्ष पुगेर 8 वर्षको भए, यिनी 13 वर्ष।
हजुर, उहाँ चाहिँ 15 वर्ष होइन त?
हजुर।
ए हुन्छ, हामी यता बसौँ न त है। अब उभिएर बसौँ कि बस्न सजिलो होला?
बसौँ।
बसौँ। ल ल
उभिन हजुरलाई फेरि
ल, अब सानो त नभनौँ होला, 15 वर्षको नानीलाई पनि नमस्कार है त।
नमस्कार।
यता भन्नु पऱ्यो नि त, यहाँ यता हेरेर नमस्कार भनिदिनु त।
उता उता भन न, क्यामेरामा। नमस्कार।
कति वर्ष पुग्नुभयो? 15 वर्ष पुग्नुभयो। अनि नाम चाहिँ के पो भन्नुभयो? आरती सुनार। अनि एकदमै, अनि तपाईँ त एकदमै रमाइलो मान्छे हुनुहुन्छ अरे नि हो? अनि तपाईँको कपाल कत्रो छ हेरौँ त एकचोटि, अघि त देखाउँदै हुनुहुन्थ्यो। कति लामो हो यो? लामो हो? ए, अनि म बोक्छु नि त तपाईँलाई, हुन्छ? ल आउनु न त। ल, अनि तपाईँ स्कुल जानुहुन्न? जान्छु। अनि कति पढ्नुभयो त स्कुलमा? यति कति हो त्यति भने चाहिँ? के के आउँछ? एबिसिडी आउँछ? ल भनिदिनु त एबिसिडी। एबिसी
पुरै भन न।
पुरै भनिदिनु पऱ्यो। DEFGH। अनि यो पुरै आएन नि भन्न त, अनि पढिएन क्या हो? मेरो कपाल हो नि त्यो त। ल म यहाँ मम्मीसँग कुरा गर्छु, ल बस्नु ल। आरती सुनारको मम्मी नै हुनुहुन्छ होइन? उहाँ चाहिँ सानैदेखि उहाँको कद यस्तो रहेछ होइन?
यसमा बस्नु।
अनि ठिक छ। उहाँको चाहिँ अब सानैदेखि अब यति सानै यतिकै बढ्नु भएन उहाँ होइन?
हजुर।
तपाईँले हस्पिटलहरू चाहिँ जानुभएको थियो थिएन यसो देखाउनको लागि चाहिँ?
सानै त हस्पिटल गएको, त्यो हस्पिटल
ए, के भन्नुभएको थियो उहाँहरूले?
उहाँले त अब हर्मोनको कमीले गर्दा कमजोरी भएको भन्नुहुन्थ्यो।
त्यसो भन्नुभएको थियो। ए, भन्छ उहाँ बिरामी पनि हुनुहुन्छ भन्नुभएको थियो होइन? पहिला तपाईँको गैँडाकोटमा हुनुहुन्थ्यो उहाँ, के भएर बिरामी हुनुभएको थियो त्यस्तो?
हजुर, बिरामी। हजुर। त ज्वरो आउँछ, ज्वरो आउने, अचानक ज्वरो आउने, ज्वरो आएपछि ज्याप्प सन्चो नहुने, भर्ना गर्नुपर्ने त्यस्तो हुन्छ।
ए उहाँ ए ए जस्तो अब उहाँको उमेर अनुसार चाहिँ उहाँको स्वभाव चाहिँ अलिक केटाकेटीकै छ है।
हजुर।
ए, अनि उहाँको तपाईँको छोराछोरी चाहिँ अब 3जना हो? ए, उहाँको नाम चाहिँ के हो तपाईँको? यता बस्ने बेला भयो, यता यता।
यता यता।
के भन्नुभयो?
राहुल सुनार।
राहुल सुनार। बाबुको नाम? बाबुले पनि भनिदिनु पऱ्यो नि त।
रिजेन सिन्हा।
बस्नु बस्नु ल। अनि भन्छ अरू छोराछोरीको चाहिँ यस्तो भएन, उहाँको चाहिँ अलिकति सानो हुनुभयो है। भन्छ नि उहाँलाई पढाउनको लागि पनि कोसिस गर्नुभएको भएन, के छ?
पढाउनको लागि कोसिस, पढाउन मन छ, त्यही हो। स्कुल लिएर गयो बिरामी हुन्छन्।
ए, बिरामी।
हजुर, छोरा सरहरूले अब एक्लै राखेर एक्लो टिचरमा पढाउनु पर्छ भन्नुहुन्छ।
ए, सरहरूले त्यसो भन्नुभएको छ।
पढाउनलाई अब त्यही हो, एक्लै राखेर पढाउन पनि त्यस्तै छ।
ए, जस्तो अब उहाँलाई तपाईँले गैँडाकोट पनि लगाइराख्नु हुँदो रहेछ कहिलेकाहीँ, अनि कहिलेकाहीँ यता, त्यो चाहिँ किन त्यस्तो?
हजुर, बिरामी भएर, बिरामी भएर यो बढी ज्वरो आइरहने भनेर उहाँ लिएर गएको थिएँ, औषधि लिएर आएको।
ए, बिरामी भएर उता उपचारको लागि चाहिँ लानुभएको थियो? हजुर।
त्यति बेला त पहिला त म बिरामी भएर गएको थिएँ, अनि यिनी पनि बिरामी थिइन्, छोरी पनि बिरामी थिइन्, अनि यिनलाई पनि देखाएर अनि औषधि चलाएर ठिक भयो। मेरो चाहिँ अब अपरेसन भयो, म 1 महिना वहीँ बसेँ।
ए ए
बहिनीको घर हो, बहिनीको घरमा।
उहाँ चाहिँ बहिनीको घरमा उपचारको लागि लानुहुन्छ है प्रायः। म चाहिँ अनि तपाईँलाई चाहिँ कता रमाइलो लाग्छ नि? यहाँ घरमा आउँदा रमाइलो कि उता गैँडाकोटको रमाइलो? यहाँ रमाइलो? अनि उता पनि जानु हुँदो रहेछ त कहिलेकाहीँ त। अनि तपाईँले के के मिठो लाग्छ नि खानेकुरा चाहिँ?
अस्ति भर्खर नि गएर आएको थिएँ। खाना के के मिठो हुन्छ?
ए, यति खाने हो? अनि मिठो चाहिँ के लाग्छ? तरकारी? तरकारी के को तरकारी मिठो लाग्छ?
के को तरकारी? साग।
सागको?
साग।
ए, अनि दुईजना चाहिँ को हुन् यिनीहरू? भाइहरू हुन्। भाइको नाम चाहिँ के के हो?
भाइको नाम
उसको के हो नाम उसको? यता छेउ भाइ हो, सान्चु भाइको नाम
भाइ ठुलो भाइ, त्यो यो भाइको नाम के हो? ल यो भाइको
ठुलो भाइ हो होइन होला। अनि अब तिज आएको छ, नाच्नु हुन्छ कि हुन्न तपाईँ? मैले त एउटा भिडियो हेरेको थिएँ, तपाईँ त एकदमै राम्रो नाच्नुहुन्छ अरे नि हो? खोइ एकचोटि नाचेर देखाइदिनु न मलाई। त्यत्तिकै हो? गीत नबजाए पनि नाचिदिनुहुन्छ? गीत गाउन चाहिँ आउँछ आउँदैन? आउँछ।
गीत गाउन आउँछ भन्छन्।
ल त अलिकति गाइदिनु त, सुनाइदिनु। सालको पातको टपरी गाउनुभएको हो। अनि अरू अरू कुन कुन गीत आउँछ?
अरू गीत गाउनु न, जुरेली चरी गीत गाउनु न। आउँदैन।
आउँदैन?
कुटुमा कुटु भन न, ल भन।
ल कुटुमा ल। ए त्यस्तो हो। अनि तपाईँको साथी चाहिँ कतिजना हुनुहुन्छ नि? साथीहरू हुन्छ हुन्न? धेरै छन्? ए यति धेरै छन्। अनि नाम के के हो त साथीहरूको?
नाम साथी नै छ।
साथी छैन अनि यति धेरै छन् भन्ने। अनि नानी त अब एकदमै रमाइलो मान्छे होइन। अब मैले पहिला पनि भिडियो हेरेको थिएँ, भिडियोमा त अनि यति बोल्नुभएको थियो तपाईँ, यस्तरी नाच्नुभएको थियो। अहिले चाहिँ त्यो गर्ने कि नगर्ने? गर्ने। ए जस्तो अब उहाँको जस्तो स्वभावहरू यस्तो छ होइन, अब पछिल्लो समय चाहिँ उहाँले अब डक्टरहरूलाई देखाउँदाखेरि त्यही बिरामी भइराख्ने होइन, त्यसको चाहिँ केही समस्या भन्नुभएको चाहिँ छैन?
समस्या त्यही त, अब कमजोरी छन्, बिरामी भइरहन्छन्, ख्याल गर्नुपर्छ।
ए
सानो अब भित्र क्षमता छैन, त्यसो हुँदा बिमार लागिरहन्छ सानो सबै।
ए भनेपछि अब कहिलेकाहीँ हुन्छ नि, अब तपाईँले त सधैँ रेखदेख गरिराख्नु पऱ्यो होइन त, लिएर हिँड्नुपर्ने हुन्छ।
हजुर त्यही हजुर
जस्तो अब यसरी मिडियाहरू पहिला मैले देखेको थिएँ होइन, मिडियाहरूमा नै आइसकेको छ। अब यो आर्थिक पाटोमा चाहिँ तपाईँहरूले कसरी लगिराख्नु भएको छ आफूहरूलाई होइन? अब उपचार गर्नको लागि कतिको सहज छ के छ त्यो चाहिँ?
त्यही त उपचार गर्नको लागि त्यस्तै छ। अब पैसा त्यस्तै हुन्छ। अब एकचोटि लगेपछि 10-12 हजार त्यस्तै लाग्छ भर्ना गर्नुपर्दा, टाढै लानुपर्छ।
ए
त्यस्तै भनेको टाइममा पनि अहिले कहिले उपचार गर्न सकिन्न, त्यस्तै हुन्छ।
मान्छे हजुरको आम्दानीको स्रोत चाहिँ के छ त्यस्तो?
केही छैन आम्दानी त अब त्यही श्रीमानको एउटा जागिर हो, त्यसमा गाडी चलाउनुहुन्छ त्यही।
ए के गर्नुहुन्छ नि मान्छे? गाडी चलाउनुहुन्छ।
हजुर
ए मान्छे जे होस् अब उहाँ नानीलाई यस्तो भयो होइन, अब अरूले हुन्छ नि।
एउटाको कमाइ अब यही इलाज उपचार ठिकै छ आजसम्म।
ए
अब त्यही गाउँमा पनि अब त्यस्तै भएर हिँडियो। अब यो नानी बिरामी भएर नि गाउँ छोडेर ठिक हुने हो कि अब अलि नजिक गएर बसेदेखि अलि साह्रो हुन्थ्यो कि भन्नेले हिँडेको।
ए
यहाँ आएर पनि अब त्यस्तै छ, इलाज उपचार गर्नै परिराखेको छ। त्यही
उहाँको उयो चाहिँ नापेको छ कि छैन अहिलेसम्म? हाइट नाप्नु भएको छ?
नाप्नु भएको नापेको
ए कति कति छ उहाँको हाइट?
28 अलि नपुगेको, 27 27.5 त्यस्तै छ।
ए 27.5।
28 इन्ची चाहिँ भन्नुभएको छ,
ए मान्छे जे होस् उहाँ त त्यसो भए होचो, सबैभन्दा होचो नै हुनुहुन्छ कि अब अहिलेसम्मको लागेको?
भन्नुभएको छ के अरे अब मिडिया।
ए भन्नुभएको थियो।
हजुर अब यहाँ मिडियाहरूले अब सबै सरहरूले भन्नुभयो के अरे मिडिया।
कसले भन्नुभएको थियो यो चाहिँ? ए उहाँको हाइट चाहिँ सबभन्दा सानो नै रहेछ नि, 27 इन्च।
हजुर हजुर
मैले पनि लगभग सुनेको छुइनँ यतिको हाइट छ होइन।
हजुर हजुर
ए भनेपछि अनि तपाईँले अरू चाहिँ देख्नुभएको छ कि छैन? आफू जस्तै देख्नुभएको छ छैन? देखेको छ?
दिएछ र खालि यति भन्छ,
यति देखेको छ? जे पनि यति देखाएको छ हो। ए जस्तो अब ईश्वरी माया भन्ने पनि हुनुहुन्छ दाङमा होइन, उहाँको तपाईँले चाहिँ भिडियो हेर्नुभएको छ छैन?
दिए छैन भन न। हजुर भिडियो हेरेको छु।
उहाँको हेर्नुभएको छ?
हजुर
ए उहाँको पनि एकदमै हाइट सानो नै छ लगभग, उहाँको पनि हाइट चाहिँ
हजुर उहाँको त्यो 30 इन्ची देखाउनु भएको थियो के अरे, 26 वर्षको होइन 30 इन्ची भन्नुभएको थियो कि, नापेरै देखाउनु भएको थियो हेरेको भिडियोमा।
अँ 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 ए अनि उहाँले चाहिँ अब खानेकुराहरू हुन्छ नि माग्ने ओर्ने चाहिँ कस्तो गर्नुहुन्छ त्यो? अब थोरैदेखि नै अगाउनुहुन्छ होला।
खानेकुराहरू त अब जे दिए नि हुन्छ खानालाई, रोटी खानाहरू त्यस्तो यो खान्छु खान्छु भन्न त भन्छन्, खाना पनि थोरै दिए खाना अगाइहाल्छन्, मान्छे सानी छन्।
अँ ए ए ए भनेपछि अब त्यस्तो हुन्छ नि, अरू समस्याहरू हुन्छ नि, जस्तो अब बाटोमा हिँड्दा ओर्दा होइन लड्ने, अब त्यो एकदम जोगाउनु पर्ने होइन, गाउँमा हेर्ने अब एउटा खालको अर्कै दृष्टिकोण पनि हुनसक्छ होइन, त्यस्तो चाहिँ परेको छ कि छैन के छ?
हजुर जोगाउनु पर्ने त अब काखमै लिएर हिँड्नु, बोकेर हिँड्नु पर्यो। अब जोगाउन त लिएरै हिँड्नु पर्यो राम्ररी। अब बाहिर लिएर हिँड्दाखेरि अब त्यही हो, कसैले मागे पनि दिन सकिन्न, कहाँ लिएर गई भागिदिन्छन् कि भन्ने हुन्छ, त्यस्तो नै गर्ने।
होइन। ए जस्तो अब हुन्छ नि कतिले चाहिँ अब यसरी सानो नानीहरू भयो भने हुन्छ नि महोत्सवतिर लाने राख्ने गर्नुहुन्छ होइन, मान्छेले हेर्न रुचाउनुहुन्छ नि त।
अब जो
तपाईँले चाहिँ त्यस्तो गर्नुभएको छ छैन के छ?
नै गरेको छैन, हजुर।
त्यस्तो चाहिँ गर्नुभएको छैन है। ए भनेपछि जे होस् त्यही त अब धेरैजनाले चाहिँ त्यो गरेको पनि पाइएको छ होइन। र उहाँको कद अनुसारको चाहिँ अब एकदम उमेर धेरै भइसक्यो होइन, बच्चा स्वभावको हुन त यस्तो हामीले धेरै नै ल्याएको छौँ भिडियोहरू पनि होइन। उहाँ पनि एउटा हुनुहुन्छ। अब एकदमै दर्शकहरूले चाहिँ उहाँको रुचाउनुहुन्छ, उहाँको हुन्छ नि एउटा रमाइलोपनलाई। त्यो भएर अब नानीलाई चाहिँ अरू के के आउँछ त? त्यो जोक सुनाउन आउँछ आउँदैन? रमाइलो गर्न आउँछ?
रमाइलो रमाइलो गर्न अलि टाँठी भएनन् कि बिरामीले गर्दाखेरि।
यति आउँछ? ए बिरामीले गर्दा हो?
रमाइलो त रमाइलो हुन् धेरै।
ए
अहिले बिरामी भइन्, लामो समय बिमारी भइन्, त्यही भएर अलि टाँठे पनि भुलिसकेको
ए के गरे नि त्यो चाहिँ? खै लु त, ल ह्यान्डसेक गरौँ न त मलाई। ल ए अर्को हातले ह्यान्डसेक गरौँ, अर्को हात नि। अब मलाई त गीत गाउन आउँदैन, नत्र गीत गाउँथेँ म, नानी नाच्ने होला नि त। हो ल एकछिन एकछिन नाच्नु त, एकैछिन त्यति मात्रै, अझै नाच्नु पऱ्यो नि त। गीत गाउँदै नाच्ने, ल गीत गाउँदै नाच्ने त आउँदैन।
मोबाइल बजाएर नाच्नु ल, गीत गाएर नाच नि,
ए लु अब मलाई मेरो छेउमा मात्रै ननाचेको जस्तो लाग्यो है मलाई त, मेरो छेउमा मात्रै ननाचे होला।
गीत गाउन गाएर नाच कि।
अनि नानी कुन कुन ठाउँमा गएको छ नि जाँदा चाहिँ? कहाँ कहाँ गएको छ? कहाँ के हो त्यो भने चाहिँ?
कहाँ कहाँ गएछु भन कि,
अब गैँडाकोट त गएको होला, चितवन होइन, अरू कहाँ कहाँ गएको छ?
बुटोल गएछु भन्नु कि मामा घर।
बुटवल गएको छ अरू? ए अनि उहाँले चाहिँ हुन्छ नि घुम्न चाहिँ कतिको रुचाउनुहुन्छ नि?
अनि रुचाउँछिन् घुम्न।
रुचाउने? ए यहाँ जानु मलाई लगिदिनु भन्ने भन्छ।
हजुर, घुम्न मनपर्छ, जाम मम्मी हामी मामा घर जाम, बुटोल जाम, छ्यामाको घरमा जाम भन्छन्।
ए ए त्यसो भन्नुहुन्छ।
हजुर
ए ए ए भनेपछि अनि जे होस् उहाँ चाहिँ अलिकति रमाइलो मान्नुहुन्छ कि उता गैँडाकोटतिर?
हजुर, उता खुसी रहन्छन् धेरै।
किन उता कोही साथी छ त्यस्तो कि?
साथीहरू अब बहिनी छोरीहरू, बहिनीको छोरीहरू छन्, उहाँ धेरै खुसी हुन्छन्।
ए प्रायः उहाँलाई अब एक्लै त छोड्नुहुन्न होला नि कहिले?
एक्लै छोड्दिनँ।
ए जस्तो अब सानोमा हुन्छ नि, सानोमा हुर्किँदै गर्दा चाहिँ तपाईँहरूलाई पहिले पत्तो त भएको थियो होला नि अलिअलि चाहिँ हाइट बढिरहेको छैन भनेर त्यस्तो भएको थियो?
हजुर,
उहाँले हुन्छ नि अब हिँड्ने चाहिँ कति वर्षमा हिँड्नुभएको थियो?
हिँड्न त 2 वर्षमा 1.5 वर्षमा हिँडेको।
ए सुरुमा बच्चा जन्मिँदा त्यति नर्मलै देखिन्थ्यो?
हजुर, नर्मल भन्नाले अब त्यही हो, त्यही उसमा डब्बामा राख्नुभयो।
ए अँ
त्यस पछाडि हिँड्न 10 महिना त्यहाँ निकालियो। अनि मालिस गर्ने, यो हड्डीहरू दह्रो हुने तेल पाइने रहेछ, त्यसले त्यो ल्याएर त्यो साथीले त्यही पनि बाहिरबाट मैले किनेको नि होइन, मद्रासी साथी थियो इन्डियामा जन्मेको, त्यही साथीले आफू घर जाँदा ल्याइदिएर एउटा यत्रो बोतल ल्याइदिएको थियो, त्यसैले मालिस गरेको यो।
ए मालिस गरेर अनि पछि अलिकति हिँड्न सक्नुभयो?
हजुर, त्यसरी मालिस गर्दाखेरि
ए अनि पढ्ने मन चाहिँ कतिको गर्नुहुन्छ कि त्यस्तो छ कि?
पढ्न मन छ, पढ्न मन लाग्छ भन्छन्। त्यही त यिनलाई पढाइ लेखाइको लागि केही व्यवस्थित हुन्छ कि। हस् हजुर।
त्यो चाहिँ तपाईँहरूले हुन्छ। अब जस्तो अब त्यही त उमेर पनि धेरै भइसक्यो होइन, हुन त अब पढ्ने केही देख्नु भने पढ्नु चाहिँ हुन्छ नि अब केही अलिअलि।
पढ्ने लेख्ने कपी पेन लिएर पढाइ केरेर बसिरहने, लेख्ने पढ्ने पढेर नि हो।
ए ए उहाँको अब नागरिकता चाहिँ बनेको छैन है अहिलेसम्म, भर्खर 16 वर्ष पुग्नु भएको छ, अब चाहिँ बनाउने बेला भयो।
पढ भर्खर यसरी बनाएको छैन। हजुर
मान्छे जन्मदर्ता चाहिँ छ।
हजुर, जन्म दर्ता छ।
ए
अब नागरिकता अब त बन्ला नि, बनाउनु।
बन्छ 16 वर्षमा।
हजुर हजुर,
जस्तो अब तपाईँले हुन्छ नि यही घरमा चाहिँ कति हेर्न आउँछ उहाँलाई, हेर्न आउनेको चाहिँ कतिको हुन्छ?
आउनुहुन्छ हेर्न।
यस्तो चाहिँ नानी हुनुहुन्छ भनेर चाहिँ मान्छेले हुन्छ नि।
अब त सुरुमा त आउनुभयो, अहिले अब देख्दै देखिराख्दाखेरि त्यही पनि अब बोलाउनुहुन्छ यताउता हिँड्दाखेरि बसेर बोलाउनुहुन्छ।
ए
पहिला लिएर आउँदा त सबैले हेर्नुभयो, यस्तो नानी अचम्मको, यस्तो रङ्ग लाग्दो नानी भनेर हेर्नुभयो।
ए धेरैले हेर्नुहुन्छ होइन त।
हजुर
त्यही त हामीले पनि अब धेरै टाढाबाट आयौँ होइन, यो यस्तै देखेर अलिकति नानीको सानो अवस्था होइन, फेरि हामीले योभन्दा अगाडि पनि यस्ता खालको भिडियो लिएका थियौँ।
हजुर
अनि उहाँको इन्च यो नाप्ता पनि लगभग 27 भन्नुभयो नि त, भनेपछि त लगभग सबैभन्दा सानै हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर,
त्यस्तो खालको कुनै हुन्छ निकायले तपाईँलाई कन्ट्याक्ट गरेर हुन्छ नि उहाँ त धेरै सानो हुँदो रहेछ भनेर त्यो खालको कसैले भन्नुभएको चाहिँ छैन के छ?
भन्नुभएको छैन कि अहिले।
भन्नुभएको छैन है।
हजुर
ए म चाहिँ तपाईँको योभन्दा अगाडि लिएको भिडियो चाहिँ एकदमै चलेको थियो नि त, त्यसबाट चाहिँ फोनहरू कतिको आयो?
हजुर, ए भन्नुभएको छ, उहाँले भन्नुहुन्छ अब संसारकै होची हुन्छन्, संसारकै होची, अब सानी छन्, हाइट अब सबै जति हामीलाई देख्यो भन्दा अब सानै छन् भन्नुहुन्छ के अरे। अब
अहिले हजुरको श्रीमान चाहिँ कता हुनुहुन्छ?
अहिले त्यही इन्डिया नागाल्यान्डतिर हुनुहुन्छ। हजुर हजुर,
ए उता काम गर्नुहुन्छ। ए अनि बाबाले चाहिँ के ल्याइदिनुहुन्छ नि नानीलाई, सानो नानीलाई चाहिँ? मिठाई ल्याइदिनुहुन्छ? सधैँ ल्याइदिनुहुन्छ कि कहिले कहिले ल्याउनुहुन्न? कुन मिठाई मनपर्छ?
कस्तो मिठाई मनपर्छ?
कुन मिठाई मनपर्छ भन न, किन शर्माऊ र तिमी?
गुलियो मिठाई मनपर्छ कि कस्तो खालको मिठाई मनपर्छ?
तिमी त धेरै शर्माऊ कि।
लजाएको हो?
कस्तो मिठाई मनपर्छ
अब मैले त चक्लेट ल्याइनँ नि त, अहिले हामी खान जानुपर्छ ल चक्लेट जाने, म लिएर जान्छु नि त चक्लेट खानको लागि।
भन। किन हो र?
ए किनभने यो के भयो हामीलाई हेरौँ। अनि कसले लगाइदिएको नेल पोलिस? यो आफै लगाएको? मैले त लगाएको छुइनँ नि त, मलाई पनि लगाइदिने हो कि के छ? लाउनुपर्छ यहाँ।
अँ
ए भनेपछि जस्तो अनि नुहाइदिने ओर्ने हुन्छ नि, अरू टोइलेट लगाइदिने चाहिँ त्यो आफैले गर्नुहुन्छ कि आफै जानुहुन्छ?
जानु गरिदिनु पर्छ, नुहाइदिनु पर्छ, टोइलेट जानु लैदिनु पर्छ।
गरिदिनुपर्छ है। ए भनेपछि एकजना चाहिँ ढुक्कले नै उहाँलाई अगाडि लानु पऱ्यो है।
हजुर। यो
ए
यिनैको स्याहार गर्नुपर्छ, यिनैलाई हेरिरहनु पर्छ, नुहाइदिने धोइदिने गर्नुपर्छ।
अनि अरू उहाँहरू हुन्छ नि जस्तो भाइहरू चाहिँ, उहाँहरू चाहिँ कति कतिमा पढ्नुहुन्छ, के के गर्नुहुन्छ उहाँहरूले चाहिँ?
हजुर।
अब कतिको नानीलाई चाहिँ उयो गर्नुहुन्छ, उहाँहरूले पनि हेल्प गर्नुहुन्छ होला नि कति?
नानी हेर्छन्, भाइहरूले पनि हेर्छन्।
ए अनि म भाइहरूलाई पनि सोध्छु है त, अब दिदीलाई कतिको माया गरिन्छ त भाइहरूले?
धेरै।
धेरै माया गरिन्छ। ए कहिले काहीँ बोकेर यता मलाई लगिदिनु पऱ्यो दिदीले भन्यो भने लगिदिने गरेको छ कि छैन?
लगिदिन्छु।
कहाँ कहाँ लाने गरेछ?
त्यही बाटोमा डुलाउने।
बाटोमा डुलाउने भने चाहिँ घुम्न मन पराउनुहुन्छ। ए अर्को सानो बाबुले चाहिँ दिदीको माया कतिको लाग्छ?
धेरै।
धेरै लाग्छ। ए अनि दिदीलाई चाहिँ कहिले काहीँ घुमाउनु लगिन्छ कि लगिँदैन कि आफै मात्रै गइने हो?
लगिन्छ। लगिन्छ।
ए अनि चक्लेटहरू चाहिँ बाँडेर खाइन्छ खाइँदैन? नानीलाई दिन्छ दिँदैन?
खाइन्छ।
दिदीले चाहिँ कतिको माया गर्नुहुन्छ नि?
धेरै।
धेरै गर्नुहुन्छ। कतिको माया लाग्छ भाइहरूको? धेरै, यति धेरै लाग्छ। ए भनेपछि त अनि भाइहरूलाई त माया गर्दैन अरे नि त नानीले त, मैले त्यस्तो सुनेको थिएँ। हो? कुट्ने पनि गरेको छ अरे त कहिले काहीँ भाइहरूलाई? कुट्नुहुन्छ कि हुन्न?
कहिलेकाहीँ पिट्छु।
कहिले काहीँ पिट्दैन हो?
दिदीहरूले भात
ए भन्छ अनि कहिले काहीँ पिट्ने पनि गरेको छ भाइहरूलाई? यति धेरै पिट्ने? ए म पनि पिटौँ कि अब नानीलाई? ल चस गरौँ न त।
गिफ्ट त्यति छु।
भन्छ उहाँको हुन्छ नि एउटा रमाइलोपन चाहिँ छ है, त्यस्तो एकदमै अब बच्चा स्वभाव भएपछि एक खालको रमाइलोपन त हुन्छ नै। अब अन्तिम अन्तिमतिरै पनि छौँ हामी होइन, किनभने तपाईँहरूको अब नानीको यो विशेष त यहीको लागि आएको थियौँ हामी।
हजुर।
र अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, अब तपाईँको अपेक्षाहरू के छन् होइन? नानीलाई कुनै सम्बन्धित निकायले चाहिँ उहाँको हाइटलाई नापिदिएर हुन्छ नि एक खालको चिन्दै पनि एकदम राम्रो हुन्थ्यो होइन, किनभने राम्रो 27 इन्च मात्रै हुनुहुँदो रहेछ। त्यो भएर के भन्न चाहनुहुन्छ?
पुरा 28। मैले अब दर्शकहरूलाई अब मेरो यिनको छोरी आरतीको लागि सबैले अब माया गरिदिनु होला। अब सबैले माया गरिदिएर हेरिदिएर लाइक गरिदिने त्यो गरिदिनु होला भन्छु। म त बोल्न नि आउँदैन।
होइन, एकदमै एकदमै राम्ररी बोल्नु भएन। अब अन्तिममा चाहिँ म एउटा गीत बजाइदिन्छु, नानी नाच्नु ल, हुन्छ? कुन गीत बजाइदिउँ? कुन गीत नानीलाई मोबाइल चलाउन आउँछ आउँदैन? भन्छ फोटो खिच्न आउँछ आउँदैन?
यिनको लागि अब केही।
ल त फोटो खिचिदिनु त, मेरो फोटो खिचिदिनु ल, खोइ म खोलिदिन्छु है त। ल क्यामेरा ल मेरो खिचिदिनु त।
आफ्नै फोटो छ। आफ्नै फोटो।
कहाँ यहाँ थिच्नुपर्छ त? ल त। ए कसको खिच्या?
आफ्नै खिच्ने।
एकछिन म यहाँ बनाइदिन्छु है त। ल त मेरो खिचिदिनु त। ल त के गर्नु? ए ल ल ल पोज नानी ल। औ म खिच्छु ल नानीको। ल त। ए त्यो पोज हो? ए कसले सिकाएको नि यो पोज चाहिँ? मम्मीले सिकाएको? अर्को पोज दिनु न त, अर्को खालको। ए ल उता भाइहरूले पनि पोज दिए है, भाइहरूलाई पनि सिकाउनु त पोज दिनँ। भन्छ फोटो खिच्न पनि रुचाउनुहुन्छ कि हो?
हजुर, मनपर्छ,
ए मोबाइल चाहिँ कतिको चलाउनुहुन्छ?
चलाउँछिन् मोबाइल। ए हजुर।
मोबाइल चलाउनुहुन्छ है। ल त मोबाइलमा अरू के के गर्न मन लाग्छ नानीलाई? त्यही मात्रै मन लाग्छ?
गेम खेल्न।
अब गेम त मेरोमा छैन। ए ल म अब गीत बजाइदिन्छु, नाच्ने है त।
मोबाइलमा के के खेल्छ भने ल एकचोटि नाच, एकचोटि नाच है।
एउटा गीत बजाइदिन्छु अनि नाच्नु है त। ल है त,
ल उहाँ तल नाच है।
ल है। यहाँ गीत चाहिँ नाच्ने खालको छ कि छैन भन्ने कुरो हो।
मोबाइल।
नेपाली गीतमा नाच्ने आउँछ कि क्या हो धेरै हो? नेपाली गीतमा चाहिँ सालको पातको टपरीमा चाहिँ आउँछ आउन? ल आफै गीत गाएर नाच्नु नि त एकचोटि, नाच्दै नाच्दै गीत गाइदिनु न।
ल ल माइक लिएर नाच, ल म तल ल बोकेर नाच
ल त, ल माइक बोक्ने त, ल बोक्नु, ल ए बिस्तारी है लडिन्छ नि। ल
ल।
मेरो नाम, मेरो इन्टरभ्यू, मेरो नाम गणेश भट्टराई। अरू सोध्नु हजुर? मेरो नाम त गणेश भट्टराई।
भन्नुभयो के
मेरो नाम अनि गणेश भट्टराई। नानीको नाम के त? ए लु मेरो अरू अरू सोध्नु नि त मलाई, इन्टरभ्यू लिनु मेरो।
आरती सुनार
ल
हजुरको नाम भन।
ल के सोध्ने अरू?
हजुरको घर।
मेरो नाम त गणेश।
यस नामै
हजुरको घर
मेरो घर त टाढा हो, झापा हो। झापा थाहा छ झापा? ल अब यो माइक बोकेर नाच्दै के नाच्नु त, ल माइक बोकी बोकी
आदि ऱ्याप भन न, ऱ्याप भन न। के भन आमाको बाबु।
ल त ऱ्याप उता फर्केर, उहाँ फर्केर, उहाँ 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 फर्केर, ल ल
फेरि भन ल, ऱ्याप भन। ऱ्याप भन।
ल उता फर्केर, उहाँ फर्केर है त।
ल भन है।
ल त
ऱ्याप भन ल।
म सिकाउँछु नि त, यता फर्केर ल ल यसरी ल गाइदिनु। ए ल म बोक्छु नि त, खै बोकेर हान्दिनु। ल ल बोक्नु, ल ऱ्याप एकछिन म पक्रिन्छु। ल लु त। ए कसले सिकाएको नि यस्तो ऱ्याप चाहिँ? कसले आफै सिका? मोबाइल सुनेर हो? ए अनि यता दर्शकलाई चाहिँ के भन्ने नि अन्तिममा हो? अनि यसो गरिदिनु न त, उता उहाँ नि। ए सबैलाई माया दिनु त फेरि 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 एकचोटि। यतिर अनि यस्तो राम्रो मान्छे, अनि ल यता मम्मीसँग बस्नु है त, जानु त। ल उहाँले चाहिँ नि कतिको बोक्न चाहिँ लाउनुहुन्छ, कतिको लाउनुहुन्छ बोक्न नि, बोकिराख्नु भने?
हजुर। ए बोक्न त धेरै त भन्दिनन्, अब कहिले बिरामी हुँदा बोक्नै पर्छ। बिरामी छन् भने बोक्नु, मलाई भयमा नराख्नु, मलाई खालि भयमा राख्नुहुन्छ भन्छन्।
ए ए ए
कन्डोमा बोकेरै खाना बनाउने यताउता बोकेर त्यस्तो गर्छन्।
ए ए
अघि पछि नै बोक्न त्यति बोक्न सन्चै हिँड्नु पर्यो, हिँड्नु बाटोमा नि हिँड्न रहर गर्छन् के अरे खुट्टा दुख्छ।
ए खुट्टा दुख्छ नि त होइन सानो है।
हजुर अलि हिँड्छन् अनि त्यहाँ थाके खुट्टा दुख्यो भन्ने, अनि बोक्नै पर्छ।
ए हुन्छ, पक्कै पनि दर्शकलाई म जोड्न चाहन्छु, एकदमै सानो कदले सानो हुनुहुन्छ, उमेर 15 वर्ष हो, आरती सुनार हुनुहुन्छ, एकदमै रमाइलो मान्छे पनि हुनुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ होइन, र सबैलाई रमाइलो गर्नुहुन्छ र अलिअलि बिरामी पनि हुनुहुँदो रहेछ कहिलेकाहीँ, र उहाँको मम्मीले चाहिँ चाहनुहुँदो रहेछ उहाँको पढाइ होस् होइन, उहाँ पनि आफ्नो रहर पनि रहेछ नि त पढ्ने। पक्कै पनि दर्शकलाई यही नै थियो आजको भिडियो, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, कमेन्टमा लेखिदिनु होला र लाइक कमेन्ट र सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। हामी तपाईँका जिल्लामा नै आउनेछौँ, यस्तै केही फरक चिजहरू छन् भने हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ बाई बाई भनिदिनु त, यता यता नि यहाँ हेरेर क्यामेरा है त, यहाँ हेरेर ल नमस्ते भनिदिनु, माया दियो ल।
बाई। उहाँ क्यामेरा बाई बाई नमस्ते, माया देऊ, माया माया।